हेलो साथीहरू, नमस्ते। म राज गुरुङ, मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। विशेष गरेर दशैंको टीका अझै पनि चलिरहेको छ। दशैंको टीका पूर्णिमाको दिनसम्म लगाइने भएकोले आज टीकाको चौथो दिन म पनि आमा, दिदी, भेनाको हातबाट टीका आशीर्वाद थाप्नको लागि पोखरा मेरो माइली दिदीको घरमा आएको छु। टीकाको छोटो भिडियो बनाएर राख्ने कोसिस गरेको छु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला।
आज हामी सबैजना पोखरामा मेरो माइली दिदीको घरमा छौँ। मेरो आमा चाहिँ यहाँ दिदीसँगै हुनुहुन्छ। हामी सबैजना जेठा दाई, म, दाईको छोराहरू, बुहारी, भान्जा, हामी सबै दिदीको घरमा। मेरो 86 वर्ष पुगेको आमाको हातको दशैंको टीका लगाउन आएका छौँ। अहिले चाहिँ आमाले मेरो जेठा दाईलाई दशैंको टीका लगाउँदै हुनुहुन्छ। आज चाहिँ दशैं टीकाको चौथो दिन। दुईटा परिहाल्ने फेरि। ल। ठिक्क छ। त्यो त भने ठिक्क त हेर्न।
कान्छा छ।
रमाइलो त है क्यार दाइ। होइन,
मोलो खिच्देऊ है त्यहाँबाट, यहाँ भिडियो बनाउँछु।
नयाँ नयाँ नोट दिएर, नयाँ नयाँ नोट दिएर।
ल दक्षिणा, ल मिस्टर अनुप गुरुङको पालो, जेठा नाति। बेरोजगार युवा सङ्घको
यो चाहिँ मेरो आमाको सबैभन्दा जेठो नाति। के नाति रे अरुण?
होला ड्याडी। गरेछ के तँले? बिडो धान्छ कि अब?
भइसक्यो, 3-4 दिन बाँकी छ अरे।
पालो आउँछ नि,
ठुलोबाट पालो आउँछ क्या।
तपाईँले टिका लगाइदिनु भन्दा हामी त गाउँमै आउँथ्यो नि अस्ति।
अनि हाम्रो ठुलो बुहारी घरको।
है, आमाले खानुहोस् न, आमा पछि लाग्नु है, आमा पछि लाग्नु।
ल आइज अरुण, तेरो नम्बर आयो।
ल यतै आउँदा त मेरो त एउटा मात्रै देखाउने दसैँ पनि आफू क्यामेराम्यान भएपछि त एन्जर हुन्छ कि अङ्कल है।
मलाई त
ल आयो खेमाके कान्छो, खेमाके कान्छो आयो।
नुवा खै नुवा बजे नुवा।
अहिले।
के आज नि लाउने हो? मेरो आमाले चाहिँ अरूले त सबैले लगाइसक्नु भएको थियो, हामी चाहिँ गाउँतिर गएको थियो। आमा चाहिँ यहीँ पोखरामा दिदीको घरमा हुनुहुन्थ्यो। आज चाहिँ हामी गाउँबाट मर्निङमा जेठा दाई, म, जेठा दाईको दुईवटा छोरा, जेठा दाईको ठुलो बुहारी, हामी सबै आज गाउँबाट आएर यहाँ दिदीको घरमा आमाको हातको दशैं टीका पनि लगाइयो। अब चाहिँ मेरो जेठा दाईले माइली दिदी र भिनाजुलाई टीका लगाइदिँदै हुनुहुन्छ।
सूर्य के सयौँ सुन्छु, नरे सयौँ सुन्दैन, नरे सयौँ सुन्दैन।
मेरो जेठा दाईले चाहिँ माइली दिदी र भेनालाई दसैँको टीका लगाइदिँदै हुनुहुन्छ।
ल दसैँमा पनि लिने हो।
दसैँमा यो त गर्ने यो त संस्कारै अब ढिलो भयो भने छोटै भयो भने।
सबै जेठाहरूको हातबाट टिका लाउनु।
ल अहिले चाहिँ जेठा दाईले माइली दिदीलाई टीका लगाइदिँदै हुनुहुन्छ दसैँको।
कि स्ट्यान्ड दिउँ राजु?
स्ट्यान्ड पर्दैन होला म, मेरो त एकदमै हात हल्लिन्छ, म हल्लिँदैन। भयो म अब
ल ह्याप्पी दसैँ बाबु। ल यो स्ट्यान्ड लगाइदिनु
तै भयो म भयो।
हो।
चिन्ता
आमालाई तुरन्तै हात फेरि।
प्रभा बेल पैसा र निम प्रभ है।
के रे अब?
ल ल त विशेष गरी टिका लगाएर राजु है त भाग्यमानी भएर मनले आँटेको चाहेको पुगेर अनि निरोगी भएर सबभन्दा होइन।
त्यही हो,
अनि त्यही हो, म चाहिँ आज भन्छ दसैँमा टिका नलाउने नलाउने भन्छ होइन, कसले के भन्छ कसले के भन्छ, तर म चाहिँ मेरो ऊ हिसाबले म टिका लगाउँछु है, लाउने पक्षमा छु, लगाइरहेको छु कि
लाउने पक्षमै छु।
हाम्रो त मामाले नै लाउनु
मैले यो वचन दिएँ, मैले चाहिँ मेरो प्राण छैन म टिका लगाउँछु होइन। अनि अब।
है ल ल ठिकै छ, सब कुरो ठिक छ। ल हाम्रो आशीर्वाद एकदम अझै अझै राम्रो प्रोग्रेस होस् है। आँटेको छ त्यो ट पनि यति हो, एकदम सिलेक्टेड ट हो।
तलबाट टिपेर ल्याउँदैछु है। अलि अलिअलि
यो पहिलोचोटि टिका लगाएको। अनि हाम्रो जेठो बडा होइन, ल विजयदशमीको टिका लगाएर एकदम भाग्यमानी भएर सबभन्दा निरोगी भएर है त। अनि तिम्रो लागि फेरि अर्को बाबाआमाले भनेको मानेर होइन। अनि नानीको नाम के अरे? जेनिसा। जेनिसाको ख्याल राखेर है त। ल त्यो चाहिँ आफ्नो एउटा नैतिक जिम्मेवारी चाहिँ निभाउनुपर्छ है त। छोरा हुनुको, श्रीमान हुनुको, देशको नागरिक हुनुको होइन, त्यो चाहिँ निभाउन सक्नुपर्छ। ल भाग्यमानी होस्, निरोगी होस्, मैले आँटेको पाएको पुगोस्, कोसिस जारी राख्नुपर्छ है, हो कि होइन? अनि इष्टमित्र छर छिमेकीलाई चिन्नुपर्छ, बुझ्यौ? कसको के महत्त्व छ भन्ने कुरो थाहा हुनुपर्छ है त बाबु। मैले त आशिक हान्नु जान्दिनँ, यो वर्ष सिकेको हो। अब अर्को अर्को वर्ष अझै राम्रोसँग उ गरिदिन्छु है त। विश्वास विजयदशमीको टिका लगाएर बाबु है त, रोग कष्ट नलागेर सौभाग्यवती भएर है, अनि हामी सबैको इज्जतलाई एकदम बरकरार राखेर है। ल धेरै आशिक हान्न त जान्दिनँ मैले, वर्षेनी हरेक दसैँ टिका लगाउन पाएर है बाबु। ल कसको पाला टिका लगाएर एकदम भाग्यमानी भएर निरोगी भएर है। तिम्रो पनि लागु छ के भन्छ अरे, बाबा मम्मीले भनेको एकदम मानेर है। अनि के भन्छ खेलाउमा के भन्छ अरे, के डुमा परिवार भन्छ अरे,
भोथाने डुमा परिवार।
उनीहरूको सबै इज्जत राखेर है। डाँडा घरको माइलाको त्यो नाति अरुण भन्ने होस्, बुझ्यो नि है। ल कोसिस जारी राख्नुपर्छ, काम गरिराख्नुपर्छ, सफलता भनेको त आउँछ कि है।
हजुर।
अरू भने निरोगी हुनुपर्छ, बाँकी त सबै चल्छ है। निरोगी हुनुपर्छ, यसो फुपा मम्मीहरू पनि आउनुपर्छ है। ल विश्वास यसलाई भन्ने बित्तिकै यसको आफ्नो यसले यसो हाँसो गरिराख्ने छ, यसको इज्जत भन्नु ए छ नि,
त्यही
म ऊ त्यो होइन, ल ल हुन्छ हुन्छ, ल ल ल भयो, बस्छ तिमी त्यहीँ माथि बस्छ, यहीँ बस्छ, ओके ओके, ल है त, ल है त, म पनि भएँ है त।
हजुर यहाँ माथि बस्नु नि त, म यहाँ तल बस्छु अलिकति। यसरी बस्नुहुन्छ त्यो म यहाँ यसरी बस्नु नि
पहिन त धोकन, धोकन पहिनिदियो है आमालाई। के गरेको तिमीले हो? ए अँ त नि होइन, कसरी भयो रङ्गी बिरङ्गी? ल बाई बाई। ल जेठा दाइ र दाइको कान्छो छोरा चाहिँ आमाको हातको टिका लगाएर फेरि आज नै गाउँ फर्कँदै हुनुहुन्छ।
ल बाई बाई। ल दाइ र दाइको छोरा चाहिँ गाउँ गयो।
त्यो त मेरो दाइको घरमा
यस्तो दामी फुल रहेछ हौ,
अनि
एउटै रुखमा कति कलरको फुल रहेछ, एउटा व्हाइट, रेड, पिङ्क। हजुरले गर्नुभएको हो यो? भेनाले आफै गर्नुभएको रे, आफैले गर्नुभएको रहेछ भेनाले हो। एउटै रुखमा तिन थरीको कलर।
घरमा कति राम्रो गरेछ त है।
म चाहिँ अहिले पोखरा मेरो माइली दिदीको घरमा छु। हजुरहरूलाई चाहिँ माथि छतमा गएर पोखराको इभिनिङको भ्यू देखाउँछु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। मौसम एकदम क्लियर छ हो। पोखराको भ्यू चाहिँ आज यस्तो देखिँदैछ। यहाँ खुर्सानी पनि फलाउनु भएको रहेछ दिदीले। माथि जाऊँ, अनुप आइज माथि आइज न, माथि माथिबाट हेर्न मजा आउँछ नि। ल साथीहरू, पोखराको भ्यू हेर्नुहोस् है। अहिले इभिनिङको अहिले टाइम भन्नुपर्दा ठ्याक्कै 6 बजेको छ हो। 6 बजेको भ्यू हेर्नु। ल साथीहरू, यहाँ छतबाट चाहिँ यस्तो भ्यू देखिएको छ हो। यस्तो रमाइलो ठाउँ छ नि पोखरा, यस्तो राम्रो ठाउँ छ हो। मौसम पनि राम्रै छ भन्नु पर्यो। मर्निङ टाइममा त आज पुरा पानी आएको थियो। चाइनिज गुम्बा देखियो रहेछ यहाँबाट। कति धेरै कागहरू उडेर आयो। ओके गाइज, भिडियोलाई सुरुबाट अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. See you in next vlog. Bye bye.